प्रश्नहरू गर्छौँ र त्यही नमुना प्रश्नहरू चाहिँ थप हामीले रेगुलर अगाडि भोलिबाट बढाउँछौँ भनेर मैले यहाँलाई निवेदन गरेँ है त। अब सुरुमा हामीले अलिकति लेखन सिपको बारेमा छोटो जानकारी लियौँ यो, अनि त्यसपछि अगाडि जाउँला है। यहाँहरूले अब हामीले यो यहाँ सरले नै भनिसक्नु भएको छ, यो 25 दिने क्लास हो। यसमा अब सम्पूर्ण लेखन म्याथ सहितका लेखन सिपहरूको चाहिँ छलफल हुन्छ, त्यो चाहिँ क्लास सञ्चालित हुन्छ। ती विषयवस्तुमा यहाँहरूसँग चाहिँ अन्तर्क्रिया हुन्छ। र अब यहाँहरूले के कुरा ख्याल गर्नुपर्छ भने यो क्लास चाहिँ प्रश्नोत्तर, बिल्कुल चाहिँ प्रश्नोत्तर जुन चाहिँ परीक्षामा सोधिन्छ त्यो परीक्षामुखी चाहिँ प्रश्नोत्तरमा आधारित क्लास हुन्छ। त्यो साथसाथै अब कन्सेप्ट बुझेर हामी अगाडि जान्छौँ होइन। यहाँहरूले यो कन्सेप्ट पनि ख्याल गर्नुहोला। कन्सेप्ट बुझ्दै बुझ्दै हामीले अगाडि गएका हुन्छौँ। र चाहिँ अब प्रत्येक च्याप्टरमा यहाँहरूले यो 25 दिनको भए पनि एउटा यो परीक्षामुखी भयो होइन, प्रश्नोत्तर शैलीको हुन्छ। अर्को चाहिँ अब प्रत्येक टपिकहरूको यहाँहरूले कन्सेप्ट पनि बुझ्नुहुन्छ, त्यो अनुसार कन्सेप्ट बुझेर हामीले अगाडि जान्छौँ। एकै मिनट है, यहाँ अलिकति त्यो अनुसार हामी अगाडि जान्छौँ होइन। एक मिनट है, यहाँ टेरिएको हुनाले। अब यहाँहरूसँग मैले भन्न खोजेको यो अब लेखन सिप राम्रो नभइकन परीक्षामा नाम निकाल्न सकिँदैन। यो त एउटा यहाँहरूले पास मात्रै 40 मात्रै ल्याउनु होइन, त्यति ल्याएर यहाँहरू परीक्षामा उत्तीर्ण हुन सक्नुहुन्न। परीक्षामा उत्तीर्ण हुनको लागि यहाँहरूले प्रतिस्पर्धामा अरूलाई उछिन्नुपर्ने हुन्छ, अरूलाई टप्नुपर्ने हुन्छ। त्यसको लागि यहाँहरूले लेखन सिपलाई चाहिँ एकदमै कडा बनाउनु पर्ने हुन्छ र त्यो लेखन सिपको विकास चाहिँ यो क्लासबाट चाहिँ यहाँहरूलाई सहयोग पुग्नेछ, विकासको लागि चाहिँ सहयोग पुग्नेछ भन्ने मैले यहाँ अपेक्षा गरेको छु। र चाहिँ यहाँहरूले अब त्यही अनुसारले चाहिँ प्रिपेरेसन अगाडि बढाउनु होला होइन। अब यहाँ केही अब लेखनलाई कसरी राम्रो बनाउनु त आज ओरिएन्टेसन क्लास पनि भएको हुनाले, सुरुको क्लास भएको हुनाले त्यो लेखन सिपलाई राम्रो कसरी बनाउने भन्ने विषयमा सुरुमा अलिकति छलफल गरौँ, अनि त्यसपछि सिलेबस के रहेछ तिनीहरू विषयहरू पनि हेरौँ र चाहिँ केही नमुना प्रश्नोत्तर पनि आज हामीले यो चाहिँ सञ्चालन गर्छौँ, केही समाधान गर्ने काम चाहिँ गर्छौँ भनेर यहाँहरूलाई मैले निवेदन गरेँ। अब यहाँहरूलाई के कुरा ख्याल गर्नुपर्छ भने पहिला यहाँहरूले जुनसुकै प्रश्नको पनि मर्म समात्ने बानी हुनुपर्छ होइन। त्यो अब के हो त, प्रश्नमा के सोधिएको थियो होइन, एउटा सोधेको हुन्छ, उत्तर अर्कै लेखिन्छ हो, त्यसले गर्दा धेरैजना व्यक्तिहरू फेल हुनुहुन्छ। अब यहाँहरूले के कुरा ख्याल गर्नुपर्छ, पहिला प्रश्न राम्रोसँग गहन रूपमा पढ्नुपर्छ, प्रश्न नबुझिकन लेख्न सुरु गर्नु हुँदैन। र चाहिँ अब त्यो प्रश्नमा के भनेको छ, व्याख्या गर भनेको छ कि विश्लेषण गर भनेको छ कि सुझाव देऊ भनेको छ कि होइन, अब यो अर्थ छुट्याएर उत्तर लेख्नुपर्ने हुन्छ। त्यही भएर सबैभन्दा पहिला यहाँहरूले प्रश्न परीक्षामा चाहिँ बस्दाखेरि होइन, अब परीक्षा दिँदाखेरि चाहिँ के कुरा ख्याल गर्नुपर्छ, पहिला क्वेसन यहाँहरूको हातमा पर्ने बित्तिकै अनि प्रश्न बुझ्नु पर्यो, प्रश्नले के भन्न खोजेको छ, त्यसको मर्म के छ त्यो बुझ्नुपर्ने हुन्छ होइन। अब उल्टोले उत्तर लेख्नु भएन भनेर मैले यहाँलाई निवेदन गरेँ। पहिला प्रश्नको मर्म समात्ने बानी हुनु पर्यो यहाँहरूले लेखन सिपलाई राम्रो बनाउँदाखेरि होइन। अनि अर्को यहाँहरूले लेखन सिपलाई राम्रो बनाउने हो भने उत्तरलाई चाहिँ यहाँहरूले संरचनात्मक बनाउने कला पनि हुनु पर्यो। पहिला माथि परिचय, अब यहाँ होइन, जस्तै एउटा एकछिनलाई मान्नुहोस्, सङ्घीय शासनको परिचय के अरे सङ्घीय शासनको गुण र अवगुण लेख्नुहोस् भनेर क्वेसन सोध्यो भने एकैचोटि अब त्यसका सङ्घीय शासनका गुण अवगुण लेख्ने होइन, पहिला सङ्घीय शासन प्रणाली भनेको के हो त होइन, त्यसको छोटो परिचय लेख्ने, अनि त्यसपछि चाहिँ अब क्वेसनले के मागेको छ अनि त्यसको मुख्य विश्लेषण गर्ने, अनि लास्टमा के त निष्कर्ष र सुझाव लेखेर चाहिँ क्वेसनलाई चाहिँ अब त्यसको उत्तरलाई चाहिँ टुङ्ग्याउने हो। यस्तो बानी यहाँहरूसँग हुनुपर्छ होइन। अब जो पुरानो हुनुहुन्छ, धेरै पटक परीक्षामा सहभागी हुनुभएको छ, विभिन्न क्लासहरू लिनु भएको छ भने त यो ढाँचा पक्कै पनि थाहा होला होइन। जो नयाँ हुनुहुन्छ उहाँहरूलाई यो थाहा नहुन सक्छ। त्यही भएर मैले यहाँ छोटो पहिला आज ओरिएन्टेसन क्लास भएको हुनाले यो विषय पनि यहाँहरूलाई समेटेको छु। जस्तै पहिला परिचय दिनु पर्यो, होइन? अनि मुख्य विश्लेषण, होइन, के मागेको छ प्रश्नले त्यसको मुख्य विश्लेषण गर्नु पर्यो। अनि त्यसपछि निष्कर्ष र सुझाव राख्नु पर्यो, होइन? उत्तरलाई यसरी संरचनात्मक बनाउने कला हुनुपर्छ। यो कला भयो भने मात्रै यहाँहरू चाहिँ प्रतिस्पर्धामा सफल हुन सक्नुहुन्छ भनेर मैले यहाँलाई निवेदन गरेँ। दोस्रोमा यो पनि ख्याल गर्नुपर्छ। अब उत्तर लेख्दाखेरि एकदम लामो वाक्य बनाउने होइन, होइन? धेरैजनाले के गर्नुहुन्छ, लामो आधी पेजको वाक्य बनाउनुहुन्छ कतिजनाले। हो, अब त्यसरी लामो जटिल वाक्य यसरी बनाउनु भयो भने तपाईँहरूको उत्तर कमजोर देखिन्छ, होइन? अब उत्तर लेख्दाखेरि छोटा चाहिँ वाक्य बनाउनुपर्छ ताकि त्यो स्पष्ट होस्, अर्थपूर्ण होस्। स्पष्ट र अर्थपूर्ण हुने गरेर छोटा वाक्य बनाउनु भयो भने यसले चाहिँ तपाईँको लेखन शैलीलाई चाहिँ राम्रो बनाउँछ भनेर मैले निवेदन गरेँ। त्यही भएर प्रत्येक प्रश्नको यहाँले उत्तर लेख्दाखेरि छोटा तथा तर प्रभावकारी वाक्यको चाहिँ प्रयोग गर्नुपर्छ भनेर मैले यहाँलाई निवेदन गरेँ, है त। अर्को यहाँको लेखन सिपलाई विकास गर्नको लागि विभिन्न शीर्षक र उपशीर्षकको प्रयोग गर्नुपर्ने हुन्छ उत्तरमा, होइन? टपिकहरू दिने, अब उपटपिकहरू दिने, होइन, सब टपिकहरू दिने हो। अब यसरी चाहिँ अन्डरलाइन गर्ने प्रत्येकको हो। त्यो गर्नुभयो भनेदेखि पढ्न सजिलो हुन्छ। जसले कपी चेक गर्छ यहाँहरूको परीक्षकलाई चाहिँ त्यो पढ्न सजिलो हुन्छ, जसको कारणले प्रतिस्पर्धामा अरूको भन्दा यहाँहरूले बढी नम्बर प्राप्त गर्ने सम्भावना रहन्छ। त्यही भएर यो सबै जस्तै कारण, प्रभाव, चुनौती, होइन, यिनीहरूलाई चाहिँ होइन उपशीर्षकहरू दिएर अन्डरलाइन गर्दै गर्दै समाधान भनेर, होइन, यसरी चाहिँ प्रशासनिक शैलीमा चाहिँ यहाँहरूले लेख्दाखेरि राम्रो हुन्छ, होइन? प्रत्येक चाहिँ प्रश्नको चाहिँ उत्तर लेख्दाखेरि, होइन, अब त्यसको कारण के हो त, होइन, अब प्रभाव त्यसको के पर्यो, चुनौती के हो, समाधान के हुनसक्छ, यसरी उपशीर्षक शीर्षक बनाएर लेख्दाखेरि चाहिँ त्यो चाहिँ उत्तर चाहिँ आकर्षक देखिन्छ भनेर मैले यहाँलाई निवेदन गरेँ। यो पनि एउटा यहाँहरूको लेख्ने शैली हो। अर्को तथ्य र विश्लेषणको चाहिँ अब सन्तुलन हुनुपर्छ। त्यहाँ चाहिँ केवल तथ्य मात्रै लेख्दाखेरि रटान गरे जस्तो हुन्छ तपाईँहरूले, होइन? अब त्यो रटान गरे जस्तो मात्रै होइन कि त्यो विचार लेख्दा एकदम आधारहीन पनि देखिन्छ। त्यही भएर यो सबै कुरा तथ्य गरेर पनि अब त्यही अनुसार लेख्नु पर्यो। त्यसलाई विश्लेषण, होइन, विश्लेषण र त्यो भन्ने बित्तिकै यहाँहरूले के बुझ्नु पर्यो त भन्दाखेरि सकारात्मक पक्ष के हुनसक्छ, नकारात्मक पक्ष के हुनसक्छ, होइन, अब के भनौँ न समाधानको उपायहरू के हुनसक्छ, हो ती कुराहरूलाई चाहिँ यहाँले केलाउनुपर्छ, जसलाई हामीले विश्लेषण भन्यौँ। त्यो साथसाथै उदाहरण पनि यहाँहरूले मिलाएर लेख्नुभयो भने त्यो चाहिँ उत्तर चाहिँ उत्कृष्ट मानिन्छ। त्यही भएर तथ्य मात्रै लेख्ने होइन, तथ्यले यहाँहरूलाई रटान गर्नुभयो, घोक्नुभयो भनेर चाहिँ जनिन्छ, होइन? लोकसेवामा यहाँले के कुरा ख्याल गर्नुपर्छ भने कलेजको जस्तो त होइन, रटान गरेर लेख्ने होइन, घोकेर लेख्ने होइन, अलिक सृजनात्मक उत्तर चाहिँ लोकसेवाले, होइन, अब यो चाहिँ खोज्छ हो। त्यही भएर चाहिँ यहाँहरूले के बुझ्नु पर्यो भन्दाखेरि उत्तर लेख्दाखेरि रटान जस्तो देखिने होइन कि त्यहाँ तथ्य पनि राख्नु पर्यो, विश्लेषण पनि गर्नु पर्यो, उदाहरण पनि गर्नु पर्यो, उदाहरण पनि दिनु पर्यो। भनिसकेपछि यी सबै कुराको सन्तुलन मिलाएर चाहिँ यहाँहरूले उत्तर लेख्दाखेरि त्यो उत्तर चाहिँ आकर्षक हुन्छ भनेर यहाँहरूले बुझ्नु पर्यो, है। यसरी लेखन सिप विकास गर्ने हो भने तथ्य र विश्लेषणको पनि यहाँहरूले सन्तुलन गर्नुपर्ने हुन्छ। अनि अर्को भाषा जस्तै कण्ठ पार्ने, अरूको नोट कण्ठ पार्ने होइन, त्यसरी होइन, होइन, नोट ए पहिला निकाल्ने साथीहरूको ल नोट दिनुहोस्, म त्यही नोट कण्ठ पार्छु, होइन, त्यही नोट चाहिँ म आफूले प्रयोग गर्छु भन्ने होइन। हेर्न सक्यो कसरी बनाउँदा रहेछन्, होइन, तर त्यही नोटको नक्कल गर्ने होइन, आफ्नै शैलीमा लेख्ने तपाईँले अभ्यास गर्नुपर्छ। अनि मौलिक उत्तरले चाहिँ परीक्षकलाई चाहिँ प्रभाव पार्छ, होइन। जसले मौलिक उत्तर लेख्छ त्यसले अरूको भन्दा बढी नम्बर चाहिँ गेन गर्छ। त्यही भएर यहाँले के कुरा ख्याल गर्नुपर्छ, यसरी मौलिक उत्तरलाई चाहिँ यहाँले जोड दिनुपर्छ भनेर मैले निवेदन गरेँ। उत्तर लेख्दाखेरि मौलिक बनाउनु है, मौलिक उत्तर लेख्नु पर्यो। अनि अर्को कुरा यहाँहरूले अब समय व्यवस्थापनमा यहाँहरूले दक्षता चाहिँ राख्नुपर्छ, होइन। अब समय व्यवस्थापन सबभन्दा ठुलो कुरा हो, होइन। अब यदि यहाँहरूले समयमा तोकिएको, ठिक छ, यो एकछिन है, यहाँहरूको जिज्ञासा पनि म एकछिनमा हेर्छु, सम्बोधन गर्छु। अब यहाँ अहिले भिडियोमा यहाँ नेट अलिक राम्रो आइरहेको छैन, त्यही भएर मैले भिडियो खोलिनँ। अरू भिडियो नखोले नि यहाँहरूले सुन्नु होला है, यो नेटको अलिकति प्रब्लम छ कि आज, त्यो हिसाबले हो।
ल, अरू अब यो ग्रुपमा यहाँहरूले यो नोटहरू त प्राप्त गरिहाल्नुहुन्छ, केही भएन है। समय व्यवस्थापनमा यहाँहरूले दक्षता देखाउनुपर्छ। मैले यहाँहरूलाई भने जस्तै कुनै क्वेसन यहाँहरूले भ्याउनु भएन भनेदेखि 10 नम्बर क्वेसन भ्याउनु भएन अथवा 5 नम्बरकै क्वेसन भ्याउनु भएन भने होइन, अब यो त प्रतिस्पर्धा हो मैले भने होइन, अब 40 ल्याएर पास गरेर मात्र नाम निस्किँदैन होइन, अब अरूलाई टप्नु पर्यो, अरूलाई प्रतिस्पर्धामा उछिन्नु पर्यो हो, त्यसको लागि 0.5 को पनि महत्त्व हुन्छ, 0.1 को पनि महत्त्व हुन्छ। त्यही भएर यहाँहरूले 5 नम्बर नभ्याउनु, 10 नम्बर को त झनै धेरै भयो होइन, यसरी 10 नम्बर क्वेसन छुट्नु भनेको लगभग लगभग अनुत्तीर्ण हुनु नै हो। त्यही भएर यहाँहरूले के कुरा ख्याल गर्नुपर्छ भने अब सबै क्वेसनलाई उति नै महत्त्व दिएर होइन, अब कुनै आउने क्वेसन छ म धेरै लेख्छु, धेरै पेज, 5 पेज 6 पेज लेख्छु होइन, अब कुनै आउँदैन 2 लाइन 4 लाइन लेख्छु भन्ने हिसाबले त्यो होइन कि होइन। अब कस्तो हो भने सबैलाई सन्तुलित हुने गरेर होइन, अब धेरै लेख्नु पनि आवश्यकता छैन। अब सबै प्रश्नको सन्तुलित ढङ्गले चाहिँ यहाँहरूले समाधान गर्नुपर्छ चाहिँ निर्दिष्ट समयभित्र। त्यही भएर होइन, अब सकेसम्म सबै क्वेसन कभर होस् अनि सबैलाई उति नै समय दिएर चाहिँ यहाँहरूले प्रत्येक क्वेसनको समाधान गर्न सक्नुभयो भने पक्कै पनि यहाँहरूले सफलता हासिल गर्नुहुन्छ भनेर मैले यहाँहरूलाई निवेदन गरेँ। त्यही भएर प्रत्येक क्वेसनहरू प्रत्येक दिन यहाँहरूले घडी हेरेर अभ्यास गर्नु आवश्यक छ होइन। अब चाहिँ 5 नम्बरको क्वेसनलाई, 10 नम्बरको क्वेसनलाई होइन, अब निर्दिष्ट समयभित्र जस्तै 100 नम्बरको चाहिँ भनौँ न अब क्वेसन 3 घन्टा छ भनेदेखि टाइम छ भने अब यो एउटा 1 नम्बर बराबर 1.8 मिनट लाग्यो होइन। अब त्यो हिसाबले 5 नम्बर क्वेसन गर्नुको लागि 9 मिनट जति, करिब 9 मिनट लाग्छ, 9 मिनट। अनि अब 10 नम्बर क्वेसन गर्नु पर्यो भने 18 मिनट लाग्छ। हो, त्यो समय हेरेर घडी अगाडि राखेर त्यो समयभित्र चाहिँ त्यो क्वेसन चाहिँ सोल्युसन गर्ने हिसाबले चाहिँ यहाँहरूले निरन्तर रूपमा चाहिँ अभ्यास गर्नुपर्छ। एकै फेरि एक्जाममा प्रवेश गर्ने होइन होइन। अब अगाडि नै यहाँहरूले धेरै अभ्यास गरेर मात्रै होइन एक्जाममा चाहिँ यहाँहरूले सहभागिता जनाउनुपर्छ। यसले पनि यहाँहरूको सफलतालाई चाहिँ सुनिश्चित गर्छ भनेर मैले यहाँहरूलाई निवेदन है त। अब अर्को यहाँहरूले प्रत्येक उत्तरको क्वेसनको उत्तर लेख्दाखेरि वर्तमान उदाहरणहरू जोड्ने बानी चाहिँ यहाँहरूको हुनुपर्छ। जस्तै यो भनेको के हो भन्दाखेरि नेपालको समसामयिक अवस्था के छ होइन, अब नीतिहरू कुन छन् होइन, अब योजनाको भनौँ न चालु योजनाले के कस्ता चाहिँ विषयहरू समेटेको छ, अन्तर्राष्ट्रिय अभ्यास के छ, हो त्यो आदिको यिनीहरू विषयहरूको चाहिँ उदाहरण जोड्नुभयो भने यहाँहरूको उत्तर जीवित र व्यावहारिक देखिन्छ। त्यही भएर यी विषयहरू पनि अहिलेको समसामयिक अवस्था होइन, अब अहिलेका डेटाहरू हुन्छन्, राजनीतिक आर्थिक होइन, अब जनसाङ्ख्यिक अवस्थाहरू हुन सक्छन् समसामयिक, अब नीति योजनाहरू हुन सक्छन्, अन्तर्राष्ट्रिय अभ्यासहरू हुन सक्छन्। हो यिनीहरूलाई जोडेर उत्तर तपाईँले लेख्नुभयो भने यो चाहिँ एकदमै व्यावहारिक उत्तर देखिन्छ, यो चाहिँ एकदम जीवित उत्तर देखिन्छ। त्यही भएर यो कुरा पनि यहाँहरूले विचार गर्नुपर्छ भन्ने है। अब शब्द चयन पनि यहाँहरूको मैले होइन भनिहालेँ, यो नै एकदमै यहाँहरूको उत्तरलाई आकर्षक बनाउने र प्रतिस्पर्धी बनाउने एउटा चाहिँ व्यवस्था भनेको, एउटा अवस्था भनेको प्रशासनिक शब्दावलीको प्रयोग पनि हो। जस्तै सुशासन, उत्तरदायित्व, पारदर्शिता, संस्थागत क्षमता होइन, समन्वयात्मक शासन, यस्ता यस्ता शब्दहरू हुन्छन् नि होइन, अलिकति उत्कृष्ट शब्दहरू। यी शब्दहरू यहाँहरूले चयन गर्नुभयो, प्रशासनिक शब्दहरू चयन गर्नुभयो भने यसले तपाईँको स्तरलाई बढाउने काम गर्छ, यहाँको लेखाइको स्तर बढ्छ भनेर मैले निवेदन गरेँ है। यस्ता शब्दहरू पनि यहाँहरूले ख्याल गर्नुपर्छ। अनि कतिपयले निष्कर्ष लेख्दाखेरि कसरी लेख्नुहुन्छ, समस्या मात्रै लेख्नुहुन्छ, समस्या लेखेर मात्रै उत्तर टुङ्ग्याउनुहुन्छ। हो यसरी निष्कर्ष लेख्दाखेरि यसरी समस्या मात्रै लेख्ने होइन होइन, अब व्यावहारिक र नीतिगत समाधान पनि दिनुपर्छ, समस्या मात्रै लेखेर होइन। ए अब होइन भ्रष्टाचार चाहिँ नेपालमा चाहिँ उल्लेख्य मात्रामा बढिरहेको छ भनेर त्यसरी उत्तर लेख्ने होइन होइन, निष्कर्ष लेख्दाखेरि होइन। अब भ्रष्टाचार चाहिँ अब नेपालमा चाहिँ निरन्तर रूपमा बढिरहेको भए तापनि वर्तमान चाहिँ विद्यमान भ्रष्टाचार निवारण ऐन होइन लगायत चाहिँ भ्रष्टाचार नियन्त्रणमुखी नीति योजनाहरूलाई चाहिँ प्रभावकारी ढङ्गले कार्यान्वयन गर्दै भ्रष्टाचारलाई नियन्त्रण गर्नु आवश्यक छ भन्ने हिसाबले के अलिकति नीतिगत व्यावहारिक समाधान पनि खोज्नुपर्छ। समस्या मात्रै लेखेर चाहिँ निष्कर्ष लेख्नु हुँदैन, त्यसलाई टुङ्ग्याउनु हुँदैन होइन। व्यावहारिक र नीतिगत समाधान पनि निष्कर्षमा दिनुपर्छ भनेर मैले यहाँलाई निवेदन गरेँ। निष्कर्ष लेख्दा त्यसरी जानुपर्ने हुन्छ। अनि लेखन जुन अभ्यास छ यसमा जे सकेसम्म बुँदागत लेखनको अभ्यास गर्दा राम्रो हुन्छ होइन। सबै कुरा अनुच्छेदमा उत्तर लेख्दा भारी देखिन्छ होइन, अब परीक्षकलाई पनि त्यो पढ्न दिक्क लाग्ने हुनसक्छ होइन। त्यही भएर बुँदामा लेख्नुहोस्, तालिकामा प्रस्तुति गर्नुहोस्, क्रम सङ्ख्याहरूको प्रयोग गर्नुहोस्। यसरी लेख्दाखेरि यहाँहरूको उत्तर चाहिँ आकर्षित देखिन्छ भनेर मैले यहाँलाई निवेदन गरेँ है त। है, अब सबै चाहिँ अनुच्छेदमा मात्रै नलेख्ने होइन। अब अनुच्छेदै लेख्नु पर्यो भने छोटो छोटो 2-3 लाइनको अनुच्छेद लेख्न सकिन्छ, 2-3 वटा वाक्यहरूको। तर अनुच्छेद भन्दा नि राम्रो अहिलेको लागि यहाँहरूको लेभलको लागि भनेको बुँदागतै राम्रो हुन्छ। चौथो तहको लागि, पाँचौँ तहको लागि होइन, सहायक कर्मचारीको लागि अब भनौँ न यो बुँदागतै लेख्दा फरक पर्दैन। बुँदागतै लेख्नुहोस्, तालिकामा राख्नुहोस्, क्रम सङ्ख्याहरू प्रयोग गर्नुहोस्, 1 2 3 होइन, क ख ग यसरी क्रम सङ्ख्याहरू प्रयोग गर्न सकियो, एरो दिन पनि सकियो। त्यसरी यहाँहरूले लेख्दा राम्रो हुन्छ भनेर मैले निवेदन गरेँ है त। अब यहाँहरूको हस्तलेखन स्पष्ट बनाउने, अक्षर स्पष्ट बनाउनुहोस् होइन। अब भनौँ न सबैको ह्यान्डराइटिङ राम्रै हुन्छ भन्ने छैन, तर पढ्न सजिलो होइन अब हुनु पर्यो अनि शुद्ध हुनु पर्यो। अस्पष्ट लेखाइले तपाईँको राम्रो सामग्री पनि कमजोर बनाउँछ होइन। अब ह्रस्व दीर्घ पनि सकेसम्म मिलाएर होइन अब लेख्नुहोस्, त्यो ह्रस्व दीर्घ नबिगार्नुहोस्। अरू अरू चाहिँ तपाईँका होइन अब शब्दहरू हुन्छन् जुनलाई चाहिँ अस्पष्ट बनाउने काम नगर्नुहोस्, जसले चाहिँ तपाईँको राम्रा कुराहरू लेख्नु भएको छ भने नि तपाईँको लेखाइलाई चाहिँ कमजोर बनाउने काम गर्छ। त्यही भएर यहाँहरूले अब राम्रो एकदमै राम्रो ह्यान्डराइटिङ चाहिन्छ भन्ने छैन, तर शुद्ध ह्यान्डराइटिङ चाहियो, ह्रस्व दीर्घ मिलेको हुनु पर्यो होइन। अब ह्रस्व दीर्घ भएन भने पनि अब यहाँ त भोलि त होइन यहाँहरूको हातले विभिन्न सरकारी डकुमेन्टहरू लेखिन्छ, प्रतिवेदनहरू लेखिन्छ, चिठीपत्रहरू लेखिन्छ होइन। अब अशुद्ध भाषाले त यहाँहरू योग्य हुनुहुन्न नि त। त्यही भएर भाषा ह्रस्व दीर्घ सबै मिलाएर चाहिँ स्पष्ट ढङ्गले लेख्ने काम गर्नुहोस्। यसले पनि तपाईँको लेखाइलाई चाहिँ मजबुत बनाउँछ भनेर मैले यहाँलाई निवेदन गरेँ है त। अर्को किवर्डहरू जुन छ मैले अहिले पनि भने अन्डरलाइन गर्नुहोस्, महत्त्वपूर्ण शब्दहरूलाई अन्डरलाइन तपाईँले गरिदिनु भने परीक्षकको ध्यान चाहिँ त्यो किवर्डतर्फ जान्छ। आहा कति राम्रो वर्ड प्रयोग गरिरहेछ होइन भन्ने हुन्छ। सरसर्ती पढ्दाखेरि कहिले परीक्षकको आँखा तपाईँको किवर्डमा नपुग्न सक्छ। त्यही भएर यस्ता महत्त्वपूर्ण जुन शब्दहरू हुन्छन् किवर्डहरू हो त्यसलाई चाहिँ यहाँहरूले अन्डरलाइन गरिदिँदा पनि यहाँहरूको उत्तर चाहिँ आकर्षक देखिन्छ भनेर मैले यहाँहरूलाई निवेदन गरेँ। अब परिचयलाई चाहिँ परिचय कुनै विषयमा तपाईँलाई होइन परिचय सुशासनको परिचय दिनुहोस् भनेर यसरी परिचय इन्ट्रोडक्सन गर्नुहोस् भनेर चाहिँ अब क्वेसन सोधेको छ भने त्यसलाई आकर्षक बनाउनको लागि परिभाषा दिनुहोस् होइन। अब त्यसको सन्दर्भहरू लेख्नुहोस्, संविधानमा केही व्यवस्था छ भने त्योसँग सम्बन्धित संवैधानिक व्यवस्था लेख्नुहोस्, तथ्याङ्कहरू होइन अब डेटाहरू छ भने डेटाहरू राख्नुहोस्। त्यसो गर्दाखेरि परिचयलाई चाहिँ एकदमै प्रभावकारी बनाउन सकिन्छ होइन, प्रभावकारी उत्तर हुन जान्छ त्यो हो। अब यसरी इन्ट्रोडक्सनलाई यहाँहरूले एकदम आकर्षक बनाउन चाहनुहुन्छ भने यी कुराहरू परिभाषा राख्नु पर्यो, सन्दर्भहरू जोड्नु पर्यो होइन, त्यसको ब्याकग्राउन्डहरू के छ त्यो जोड्नु पर्यो। अनि अब संविधानमा के छ व्यवस्था त्योसँग सम्बन्धित संवैधानिक व्यवस्थाहरू छन् भने त्यो राख्नु पर्यो, तथ्याङ्कहरू कुनै छन् भने होइन अब त्यो तथ्याङ्कहरू राख्नु पर्यो। हो यी विषयहरू यहाँहरूले समेट्नुभयो भने त्यो परिचय चाहिँ आकर्षक बनाउन सकिन्छ भनेर यहाँहरूलाई मैले निवेदन गरेँ। अर्को यहाँहरूले उत्तर लेख्दाखेरि यसलाई बहुआयामिक सोच विकास गर्ने, जस्तै एउटै शैलीमा एउटै आयाममा मात्रै उत्तर नलेख्ने होइन। अब जुनसुकै प्रश्नको उत्तर लेख्दा नि यहाँहरूले सामाजिक त्यसलाई सामाजिक पक्षलाई समेट्ने, आर्थिक पक्षलाई समेट्ने, राजनीतिक पक्षलाई समेट्ने, प्रशासनिक पक्षलाई समेट्ने, कानुनी पक्षलाई समेट्ने होइन, अब वातावरणीय पक्षलाई समेट्ने, यसरी यो विभिन्न यो बहुआयामिक पक्षलाई समेटेर यहाँहरूले उत्तर लेख्नुपर्ने हुन्छ होइन। अब भ्रष्टाचारको कारणहरू के के हुन् भन्दाखेरि अब मानौँ न यी सबै कुराहरू यो अब सामाजिक कारण हुन सक्छन् होइन, हाम्रा भड्किला चाहिँ चाडबाडहरू हुन सक्छन् जसको कारणले अब धेरै दाइजो होइन अब चाडबाडमा धेरै खर्च गर्ने भयो। अर्को हाम्रा चाहिँ अब संस्कृतिहरू त्यस्तै हुन सक्छन्, धार्मिक सांस्कृतिक कारणहरू पनि हुन सक्छन् होइन। जस्तै दाइजो दिनु पर्दा होइन, यो कारणले पनि भ्रष्टाचार बढिरहेछ, खर्च धेरै भएर। अब यी सामाजिक पक्षलाई त्यसरी जोड्नु पर्यो। आर्थिक पक्ष हुन सक्छन्, जस्तै गरिबीको कारणले, बेरोजगारीको कारणले पनि भ्रष्टाचार बढ्या हुनसक्छ होइन। अब ती कुराहरू जोड्ने। अब राजनीतिक कारण पनि हुन सक्छन्, जस्तै होइन राजनीतिक हस्तक्षेपको कारणले, अनि अर्को भ्रष्ट अपराधीलाई चाहिँ राजनीतिक संरक्षणको कारणले, त्यस्ता कारणले भ्रष्टाचार बढ्या हुन सक्छन् होइन। अब त्यो पाटोबाट नि यहाँले केलाउनु पर्यो। अब प्रशासनिक कारण पनि हुन सक्छन् होइन। अब कानुनको चाहिँ भनौँ न, अब चाहिँ कर्मचारीलाई चाहिँ अब चाहिँ तालिम प्राप्त नभएर उनीहरूलाई चाहिँ प्रशिक्षणको कमीको कारणले भ्रष्टाचारसँग सम्बन्धित विषयहरूमा होइन। अर्को चाहिँ अब समन्वय अनुगमन मूल्याङ्कन चाहिँ प्रभावकारी ढङ्गले गर्न सकिएको कारणले, अर्को नियामक निकायहरूलाई चाहिँ उनीहरूको चाहिँ क्षमता विकास गर्न सकेको कारणले, यस्ता कारणहरू प्रशासनिक कारणहरू पनि हुन सक्छन्। अर्को ढिला सुस्तीको कारणले होइन, शीघ्र रूपमा चाहिँ सार्वजनिक सेवा प्रवाह गर्न नसकेको कारणले, यस्ता प्रशासनिक कारणले पनि भ्रष्टाचार बढ्या हुन सक्छन्। ती कुराहरूलाई नै यहाँ लेख्ने। अर्को कानुनी कुराहरू अलि प्रभावकारी एकदम होइन अद्यावधिक गरिएको कानुन चाहिँ निर्माण हुन नसकेको कारणले होइन, अहिले सबै क्षेत्रलाई चाहिँ समेटेको कानुन निर्माण नभएको हुनसक्छ। अर्को चाहिँ कानुनको कार्यान्वयन पक्ष चाहिँ कमजोर हुनसक्छ होइन। अब यो यी कारणहरूले पनि भ्रष्टाचार हुन सक्छन्, कानुनी कारण पनि हुनसक्छ, अरू विभिन्न वातावरणीय कारणहरूले पनि हुनसक्छ। हो, यी विषयहरूलाई चाहिँ सबै पाटो समेटियोस् कि त्यो सबै पाटोलाई समेटिने गरेर चाहिँ यहाँहरूले उत्तर लेख्नुपर्ने हुन्छ। एउटा आयामले मात्र, जस्तै आर्थिक आयामले मात्र, राजनीतिक आयामले मात्र होइन, सबै आयामलाई समेट्ने हिसाबले उत्तर लेख्दाखेरि त्यो उत्तर चाहिँ उत्कृष्ट हुन्छ भनेर मैले यहाँलाई निवेदन गरेँ। अनि अब किन र कसरीमा पनि केन्द्रित लेखन हुनुपर्छ। जस्तै अब लोकसेवामा जानकारी मात्रै दिने होइन, त्यो जानकारी तथ्य मात्रै खर्र लेख्ने होइन, घोकेर गएर यो भनेको यो यो भनेर त्यो जानकारी मात्रै लेख्ने होइन, त्यसको कारण के हो, समाधान खोज्ने क्षमता होइन, त्यसको समाधान के हो, त्यस्ता कुराहरू पनि यहाँहरूले कतै कतै त्यो प्रश्नमा घुसाउनु पर्ने हुन्छ। त्यसले चाहिँ तपाईँको उत्तरलाई विश्लेषणात्मक बनाउँछ, जसको कारणले अरूभन्दा यहाँहरू चाहिँ अब प्रतिस्पर्धामा अब्बल ठहरिनुहुन्छ होइन। किन र कसरीमा पनि केन्द्रित हुनुपर्छ। यो के हो भन्ने भन्दा पनि किन र कसरीमा पनि यहाँहरू चाहिँ केन्द्रित हुनुपर्छ भन्ने मैले निवेदन गरेँ है। अनि अर्को नियमित रूपमा चाहिँ उत्तर लेखन अभ्यास तपाईँले गर्नुपर्छ होइन। पढेर मात्र लेखन सिप विकास हुँदैन। तपाईँलाई धेरै आउँछ, तर आएको कुरा त लोकसेवाले तपाईँले मौखिक रूपमा उत्तर दिनु त होइन नि त, तपाईँले त लिखित रूपमा दिनुपर्छ। लिखित रूपमा तपाईँलाई आएको विषयवस्तुलाई चाहिँ राम्रोसँग चाहिँ तपाईँले एकदम कलात्मक ढङ्गले चाहिँ पस्किन सक्नुपर्छ। हो, त्यसको लागि चाहिँ तपाईँले के गर्नुपर्छ, दैनिक कम्तीमा एउटा छोटो उत्तर, एउटा लामो उत्तर चाहिँ लेख्ने अभ्यास गर्नुपर्छ। दैनिक रूपमा यसरी तपाईँले अभ्यास गर्नुभयो भने पक्कै पनि सफल हुनुहुन्छ भनेर मैले निवेदन गरेँ। त्यही भएर नियमित रूपमा उत्तर लेखन चाहिँ अभ्यास तपाईँले गर्नुपर्ने हुन्छ। अर्को नमुना उत्तरको चाहिँ समीक्षा गर्नुपर्ने हुन्छ। जस्तै टपरका उत्तरहरू हुन सक्छन् होइन, अरू अरू उत्कृष्ट हुन सक्छन्, अब पहिलाका होइन निकाल्नेहरूका चाहिँ उत्कृष्ट उत्तरहरू हुन सक्छन्। हो, तिनीहरूको चाहिँ तपाईँले समीक्षा गर्ने, संरचना हेर्ने, भाषा हेर्ने, उनीहरूको विश्लेषण शैली हेर्ने, हो त्यसलाई तपाईँले सिक्ने होइन। त्यो अब जस्तै यहाँहरूले विभिन्न यस्ता इन्स्टिट्युटहरूमा गएर चाहिँ उत्तर के अरे परीक्षा दिनुभएको हुनसक्छ, त्यो त्यहाँ दिने मध्येका राम्रा होइन टपरहरू हुन सक्छन्, उनीहरूका चाहिँ कपीहरू हेर्ने होइन, उनीहरूले लेखेको संरचना, भाषा, विश्लेषण शैली त्यहाँबाट सिक्ने। यसले तपाईँको उत्तरलाई अझ राम्रो बनाउँछ, परिष्कृत बनाउँछ होइन, प्रतिस्पर्धी बनाउँछ। त्यही भएर त्यो पनि तपाईँहरूले सिक्न सक्नुहुन्छ, त्यो पनि हेर्नुहोस् यदि लेखन सिप तपाईँले राम्रो बनाउने हो भने। अर्को आत्मविश्वासयुक्त भाषा प्रयोग गर्ने होइन। अब भाषा प्रयोग गर्दा हुनसक्छ, सायद यस्तो भाषा प्रयोग गर्ने होइन, हुनसक्छ यो होइन, आवश्यक छ, अपरिहार्य छ, प्रभावकारी हुन्छ भनी यस्ता दृढ भाषाहरू तपाईँले प्रयोग गर्नुपर्छ। यो हुनसक्छ होइन कि आवश्यक छ त्यो होइन। अब यो सक्ने यो यस्ता खाले भाषा यहाँले प्रयोग गर्ने होइन, यसरी दृढ भाषाहरू चाहिँ यहाँले प्रयोग गर्नुपर्ने हुन्छ उत्तर लेख्दा, जसले यहाँको उत्तरलाई चाहिँ प्रभावकारी बनाउँछ भनेर मैले निवेदन गरेँ है। अर्को परीक्षकको दृष्टिबाट तपाईँले सोच्नुपर्छ। तपाईँले सोच्दाखेरि तपाईँले कुनै उत्तर, कुनै प्रश्नको उत्तर जाँच्नुभयो भने अब कसरी चाहिँ तपाईँले नम्बर दिनुहुन्थ्यो, तपाईँ कस्तो उत्तर रुचाउनुहुन्थ्यो, हो त्यो हिसाबले तपाईँले सोच्ने बानी चाहिँ विकास गर्नुपर्छ होइन। अब परीक्षकले मुख्य खोज्ने कुराहरू भनेको स्पष्टता खोज्छ, तार्किकता खोज्छ, सन्तुलन खोज्छ होइन। अब त्यो उत्तरका सबै विषयवस्तुहरूको सन्तुलन उसले खोजिरहेको हुन्छ। अर्को मौलिकता खोज्छ है, सबैले एकै ढङ्गको घोकेर लेखा उत्तर उसलाई राम्रो लाग्दैन, उसको फरक होस्, अर्कोभन्दा मौलिक होस्, त्यो खोज्छ। अर्को समाधानमुखी सोच उसको खोज्छ होइन, केही समस्या मात्रै त्यहाँ उत्तरमा थोपारिदिने होइन, त्यसको समाधान यसरी हुन्छ भन्ने हिसाबले समाधानमुखी सोच पनि उसले खोज्छ। हो यी कुराहरू चाहिँ तपाईँले आफूले उत्तर लेख्दाखेरि यी विषयहरूलाई समेट्नुपर्ने हुन्छ। स्पष्टता, तार्किकता, सन्तुलन हुनु पर्यो, मौलिकता हुनु पर्यो, समाधानमुखी सोच हुनु पर्यो। हो यी विषयहरू चाहिँ तपाईँले उत्तर लेख्दाखेरि ध्यान दिनुपर्ने हुन्छ भनेर मैले निवेदन गरेँ। यसरी यहाँहरूले सरसर्ती मैले यहाँहरूलाई बताएँ होइन, यी विषयहरू तपाईँले लेखन सिपलाई यदि विकास गर्ने हो भने असारमा यहाँहरूको एक्जाम छ, त्यो एक्जाममा यहाँहरू सफल हुने हो भने अब वैशाख र के अरे जेठ त यहाँहरूको एक महिना त बाँकी छ नि, जेठभरिमा यी विषयहरू चाहिँ यहाँहरूले यसरी लेखन सिपलाई सफल बनाउनुको लागि चाहिँ यी विषयहरूलाई समेट्ने प्रवृत्तिको चाहिँ उत्तरको चाहिँ विकास गर्नुपर्छ भनेर निवेदन गरेँ। सरसर्ती मैले यो परिचय दिएँ। अब यसमा यहाँहरूको त्यस्तो केही जिज्ञासा छ भने भनौँ, होइन भने म सर र अब यहाँहरूलाई एकचोटि सिलेबस देखाउँछु अनि एउटा उत्तर नमुना पनि आज हामीले हेर्छौँ भनेर निवेदन गरेँ है त। त्यस्तो केही छ भने भन्नु होला। ल त्यस्तो मैले खासै त्यस्तो देखिएन। अब ल अब यहाँ हामीले सरसर्ती सिलेबस हेरौँ। त्यो सिलेबस हुन त यहाँहरूको एक्जाम आइरहेको छ, सर र म एकचोटि उ गरेर मात्रै देखाउँछु, धेरै बेर लिनु 2-3 मिनट मात्रै गर्छु है सिलेबसलाई। अब ल यहाँहरूले ख्याल अनि नमुना उत्तर पनि हामी जान्छौँ। यहाँहरूको सिलेबस यही हो होइन। अब हामीले 25 दिनको क्लासमा यिनै सिलेबसमा आधारित भएर छलफल प्रत्येक क्वेसनको प्रश्नोत्तर शैलीमा छलफल गर्छौँ। अब यो जिके यहाँहरूले भइहाल्यो, त्यसमा भएन। अब यसमा यहाँहरूले जस्तै सामाजिक र आर्थिक अध्ययनको विषयहरू छ, यसमा 4वटा प्रश्न 5 अङ्कको आउँछ, 20 नम्बरको यो भयो होइन। अब 5 नम्बरको लेखनमा त्यो आउने भयो होइन। अब यसमा यहाँहरूले हेर्दाखेरि जस्तै नेपालको भूगोलको बारेमा हामीले छलफल गर्छौँ, अन्त प्रश्नोत्तर शैलीमै हुन्छ। यहाँ मध्येका अब एकदम महत्त्वपूर्ण क्वेसनहरू जुन परीक्षामुखी मैले यहाँलाई भनिहालेँ तिनीहरूको हामीले छलफल गर्छौँ। धरातलीय स्वरूपहरू भइहाल्यो, हावापानीको कुराहरू होइन, जनजीवनमा भौगोलिक अवस्थाको प्रभाव, नक्सा सम्बन्धी जानकारी भनेर छ, यो हेर्छौँ हामीले। कोशी प्रदेशको कुराहरू हेर्छौँ, राजनीतिक विभाजनका कुराहरू छ, विकासका पूर्वाधारहरूको कुराहरू हामीले सर हेर्छौँ, महत्त्वपूर्ण क्वेसनहरू हेर्छौँ। सामाजिक परम्परा, सामाजिक मूल्य, मान्यता, प्रचलित धर्म, प्रमुख धर्म, जात जाति, भाषाभाषीको विषयहरू छ, सामाजिक समस्या विकृतिको विषयहरू छ, सामाजिक द्वन्द्वको छ, सङ्घीय शासनको कुराहरू छ, संविधानसँग सम्बन्धित महत्त्वपूर्ण विषयहरू होइन, अब प्रशासन सुशासनको विषयहरू, यी कुराहरू। अब राष्ट्रिय र प्रादेशिक भनेको कोशी प्रदेशको आवधिक योजनाको मुख्य मुख्य विषयहरू हामीले हेर्नुपर्छ। अब लैङ्गिक विकास, गरिबी निवारण, यस्ता यस्ता छ, विपद व्यवस्थापन, दिगो विकास लक्ष्य, बालमैत्री शासन, न्यूनतम यसको एउटा दुईटा क्वेसनहरू हामीले सबै हेर्छौँ। अब लोकतन्त्र र निर्वाचनको परिचय, महत्त्व, मतदान र मतगणना सम्बन्धी यो विषय नै हामीले हेर्छौँ। उपभोक्ता हित संरक्षण सम्बन्धी विषयहरू छ, यो भइहाल्यो पहिलो खण्डमा। अब दोस्रोमा यहाँले हेर्नु भने स्वास्थ्य जनसङ्ख्यासँग सम्बन्धित छ, यो यहाँहरूलाई सजिलै लाग्छ। रोग, पोषण, दुर्व्यसन, सामुदायिक स्वास्थ्य लगायतका विषयहरू छ, यी विषयहरू हामीले हेर्छौँ। अब जनसङ्ख्याको कुराहरू छ अर्को 2.2 हेर्नुभयो भने जस्तै जनसङ्ख्यिकीको कुरा, जनसङ्ख्या परिवर्तन होइन, जनसङ्ख्या व्यवस्थापनको कुराहरू छ, नेपालको जनसङ्ख्याको अहिलेको स्थिति कस्तो छ, जनसङ्ख्या वितरण कस्तो छ होइन, अब जनसाङ्ख्यिक तथ्य, जन्म मृत्यु बसाइसराईको कुराहरू होइन, जन्मदर, मृत्युदर, बसाइदर दर प्रक्रियाहरू भए।
अब यी विषय मापनहरू पनि, अब कुरा मृत्युदरदेखि कुरा जन्मदरका कुराहरू, बसाइ खुद बसाइ सराई दरहरू यिनीहरू छन्, ती विषयहरू हामी छलफल गर्छौँ। जनसङ्ख्या परिवर्तनका कारणहरू के हुन सक्छन् होइन, अब जनसङ्ख्या व्यवस्थापन, सहरीकरण र बसाइ सराई यी सबै हामीले प्रश्नोत्तर शैलीमै छलफल गर्छौँ। अर्को जैविक विविधता र वातावरण व्यवस्थापन भन्ने छ, जस्तै जैव विविधताको अवधारणा, वर्गीकरण, महत्त्व होइन, जैविक यी विषयहरूमा हामीले छलफल गर्छौँ। वातावरण व्यवस्थापनको परिचय, महत्त्वको कुरा भयो, वातावरणीय समस्या के के हुन्, कारण, असर र समाधानको उपायहरूको छलफल गर्छौँ। फोहोर मैलाको कुराहरू छ होइन, यसलाई कसरी व्यवस्थापन गर्ने, अब फोहोर मैला पनि यसलाई वर्गीकरण गर्ने होइन, अब यसको व्यवस्थापन गर्ने कुराहरू छ होइन। अब कुन चाहिँ नष्ट हुन्छ, कुन चाहिँ नष्ट हुँदैन, ती कुराहरू, कुन रियुज हुन्छ, कुन चाहिँ होइन अब त्यसलाई चाहिँ नष्ट गर्न सकिन्छ, त्यो अनुसारको चाहिँ व्यवस्थापन गर्ने कुराहरू छन्, ती हामी छलफल गर्छौँ। जलवायु परिवर्तनको कुराहरू छ, वातावरण मैत्री शासनको विषयहरू छ, यिनीहरूको बारेमा छलफल गर्छौँ। अब अर्को हेर्नु भने तिनमा कर्मचारी प्रशासनको कार्यालय सञ्चालनसँग सम्बन्धित छ होइन। अब यसमा प्रदेश निजामती सेवा, स्थानीय सरकारी सेवा सम्बन्धी कानुनी व्यवस्थाको जानकारी होइन, कर्मचारीको आचरण अनुशासन, प्रदेश लोकसेवा आयोगको परिचय, यी सबै कुराहरू हामीले हेर्छौँ। अब कार्यालय सञ्चालनको कुराहरू, पत्र व्यवहार, चिठी पत्र, अभिलेख व्यवस्थापन, बैठक व्यवस्थापन, माइन्युट लेखन होइन, सार्वजनिक सम्पत्ति व्यवस्थापन, अनुगमन र मूल्याङ्कन, यी विषयहरू छन्। यी विषयमा हामीले छलफल गर्छौँ। अर्को लेखा र राजस्व सम्बन्धी छ। अब दोहोरो लेखा भने के हो, सरकारी लेखा प्रणाली भने के हो, नगद र प्रोद्भावी लेखा प्रणाली भने के हो, लेखा परीक्षण भने के हो, यी विषय हेर्दै जस्तै गोसरा भौचर, बैङ्क नगदी किताब र बजेट हिसाब यो होइन। अब सरकारी कार्यालयमा प्रयोग हुने सबैभन्दा महत्त्वपूर्ण चाहिँ अब खाताहरू हुन्, यिनीहरूको बारेमा हामीले छलफल गर्छौँ। अब राजस्व र खर्चको फाँटबारी भइहाल्यो, वर्तमान जीसी श्रेष्ठ प्रणाली, यसको बारेमा हामीले विभिन्न मलेका फारमहरू छन् होइन, ती हेर्छौँ हामीले, महत्त्वपूर्ण मलेका फारमहरू। अब कर, भन्सार, अन्तर्शुल्कसँग सम्बन्धित विषयहरू, अब प्रदेश स्थानीय तहको राजस्व अधिकार के छ त, त्यसको परिचालन कसरी भएको छ ती विषयहरू, अब अन्तर सरकारी वित्त हस्तान्तरणको व्यवस्था के छ त त्यो हेर्छौँ। प्रदेश र स्थानीय तहको आर्थिक कार्यप्रणाली पनि हेर्छौँ। अब सार्वजनिक खरिद पनि हेर्नु पर्यो, यो हेर्नुपर्छ सरकारी। अनि कोशी प्रदेश सरकारको सङ्गठन संरचना सम्बन्धी चाहिँ होइन, अब सामान्य जानकारी भने चाहिँ यो हेर्छौँ। अर्को सार्वजनिक सेवा त अब यो जेमा पनि यहाँहरूको भइहाल्छ, यसको परिचयहरूदेखि लिएर यी सबै कुराहरू हामीले छलफल गर्छौँ होइन। अब यो साथसाथै अब यहाँले हेर्नुभयो भने यो कानुनी व्यवस्था छ, यसका मुख्य मुख्य विषयहरू हामीले हेर्नुपर्ने हुन्छ होइन। अब यो यति धेरै कानुन छन्, यिनीहरूमध्ये त्यहाँका महत्त्वपूर्ण विषयहरू हामीले छलफल गर्छौँ होइन। नेपालको संविधान भाग 1 देखि 5 सम्म भन्ने छ, अनुसूचीहरू छ, तिनीहरू हेर्छौँ। प्रदेश निजामती सेवा ऐन छ, प्रदेश निजामती सेवा नियमावली, स्थानीय सरकार सेवा चाहिँ होइन गठन तथा सञ्चालन ऐन छ, प्रदेश सुशासन ऐन छ, प्रदेश लोकसेवा आयोग ऐन छन्, अब प्रदेश आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन छ, परिच्छेद 1 र परिच्छेद 6 को छ त्यो। अब योजनाबद्ध विकास, चालु आवधिक योजना सम्बन्धी जानकारी छ कोशी प्रदेशको, नेपाल नागरिकता ऐनको कुराहरू छ, नियमावलीको कुरा छ, अनि सङ्घ प्रदेश स्थानीय तह समन्वय तथा अन्तर सम्बन्ध ऐन छ, यसको परिच्छेद 2 र 3, स्थानीय सरकार सञ्चालन ऐन छ, परिच्छेद 3, 4, 5, 6, 8, भ्रष्टाचार निवारण ऐन छ, यसको परिच्छेद 2 मात्रै छ, प्रदेश सुशासन ऐन छ होइन, राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण ऐन छ। यो ऐनहरू सरसर्ती हामीले यी महत्त्वपूर्ण ऐनहरू हेर्नुपर्छ। र अब यो गणितका यो 6वटा छ, यो गणितको पनि यहाँहरूको हुन्छ। यसरी चाहिँ हामीले हेर्छौँ। यहाँ नमुना प्रश्न पनि दिएको छ, सिलेबसमा हेर्न सक्नुहुन्छ। मुख्य मुख्य यसरी जहाँ गइन्छ 25वटा क्लासमा प्रश्नोत्तर शैलीमा यी विषयहरूमा छलफल हुन्छ भनेर मैले यहाँहरूलाई निवेदन गरेँ। त्यो अनुसारले यहाँहरूले हेर्नुपर्ने हुन्छ भने है त। ल, यहाँहरूको जिज्ञासा एकचोटि हेर्छु नि। सेट वाइज भन्दा पनि टपिक वाइज गर्दा ठिक होला है, टपिक वाइज जाँदा ठिक होला। ल, अब यो भयो एउटा, आज एउटा नमुना प्रश्नको छलफल गरौँ, अनि त्यसपछि अब बाँकी हामीले भोलि पर्सिबाट अगाडि बढ्छौँ। ल, एउटा यसरी नमुना प्रत्येकको यो हिसाबले हामीले नमुना प्रश्न वाइज चाहिँ हामीले छलफल गर्छौँ। 10 नम्बर 5 नम्बर यसरी दिएर सबैको कन्सेप्ट पनि बुझिन्छ अनि उत्तर कसरी लेख्ने यो उत्तर पनि यहाँहरूले प्राप्त गर्नुहुन्छ। अब एउटा चाहिँ मैले आजलाई छलफलको विषय बनाएँ है त। सङ्घ र प्रदेशको धेरै कुराहरू मिल्ने छ है, धेरै कुराहरू मिल्ने छ। अब यहाँ एउटा यसरी क्वेसन सोधिएको थियो, जस्तै सङ्घीय शासन प्रणाली भन्नाले के बुझ्नुहुन्छ, 2 नम्बरमा सोध्यो होइन। अनि यसका सबल र दुर्बल पक्षहरू सोध्यो नि त, यसरी सोधेको छ। अब यहाँ यस्तोमा यहाँ 2 नम्बरको छ होइन, सरस्वती अब कतिसम्म लिन सकिन्छ भन्ने हो, यहाँ अलिक बढी हुन पनि सक्छ, यसको अलिकति यसलाई कटौती गर्न सकिन्छ। तथापि अब यसलाई भनौँ न, अब भ्याइएन भने अलि दुई चारवटा मात्रै, 2 नम्बर क्वेसन छ भने 5-6 वटा जति बुलेट राख्दाखेरि न्यूनतम 4वटा बुलेट राख्नु, 4वटा वाक्य। अब त्योभन्दा माथि यहाँहरूको स्पिड बढी भयो भने अलिक बढी हुन पनि सक्छ होइन। अब त्यो अनुसारले यहाँ लेख्नुपर्ने हुन्छ। जस्तै सङ्घीय शासन प्रणाली भने के हो भन्दाखेरि यहाँले जस्तै राज्यको होइन अब शासन शक्ति हुन्छ, शासकीय शक्ति हुन्छ। अब शासकीय शक्ति भनेको जस्तै कानुन बनाउने, त्यसलाई कार्यान्वयन गर्ने, त्यसलाई व्याख्या गर्ने जुन कार्य छ त्यसलाई शासकीय शक्ति भनिन्छ होइन। अब त्यो राज्यको जुन शासकीय शक्तिलाई चाहिँ विभिन्न राज्यका विभिन्न इकाइहरू हुन्छन्, जस्तै सङ्घ, प्रदेश, स्थानीय तह हुन सक्छन् नि। यसरी सङ्घ, प्रदेश र स्थानीय तहहरू बिचमा चाहिँ सङ्घीय शासन प्रणाली भन्नु। सङ्घीय भनेको यसरी राज्यका विभिन्न इकाइहरू हुन सक्छन्, जस्तै सङ्घ हुन सक्छ, शक्ति छ, त्यो शासकीय शक्तिलाई चाहिँ विभिन्न इकाइहरूमा चाहिँ पद्धति छ, त्यो पद्धतिलाई चाहिँ हामीले सङ्घीय बुझ्छौँ भनेर यहाँलाई निवेदन गरेँ है। हेर्नु हो भने एकभन्दा बढी सरकारहरू हुने छन्, जस्तै नेपालमा हेर्नु न होइन, अब 7वटा प्रदेश सरकार छन्, 753वटा स्थानीय सरकार छन्, एउटा सङ्घीय सरकार छ। यसरी सङ्घीय शासन प्रणालीमा चाहिँ दुई वा दुईभन्दा बढी चाहिँ सरकारहरू हुन्छन्। र सङ्घीयता चाहिँ दुई किसिमबाट निर्माण हुने रहेछ, एउटा केन्द्रोन्मुख शक्ति भन्छौँ, अर्को विभाजनोन्मुख शक्ति भन्छौँ। केन्द्रोन्मुख शक्ति भनेको चाहिँ विभिन्न स्वतन्त्र राज्यहरू अब एउटै राज्य भएर होइन अब यसरी सङ्घीयता निर्माण हुन सक्ने रहेछ। जस्तै अमेरिकामा कसरी सङ्घीयता निर्माण भएको भन्दाखेरि त्यहाँ पहिला ती विभिन्न स्वतन्त्र स्टेटहरू थिए, पछि एउटै युएसए युनाइटेड स्टेट भनेर सबै एउटै छाता सङ्गठनमा चाहिँ आबद्ध भएर त्यहाँ सङ्घीयता निर्माण भयो, जसलाई हामीले केन्द्रोन्मुख शक्ति भन्यौँ। नेपालमा चाहिँ के भयो, पहिला एकात्मक शासन थियो, पछि चाहिँ अब 7वटा प्रदेश 753वटा चाहिँ स्थानीय तह भनेर हामीले टुक्रा टुक्रा बनाएर चाहिँ सङ्घीयता निर्माण गऱ्यौँ, जसलाई चाहिँ विभाजनोन्मुख शक्ति भनिन्छ। नेपालमा निर्माण भएको सङ्घीयता विभाजनोन्मुख शक्तिको कारणले भएको हो। अब अमेरिकामा चाहिँ निर्माण गरिएको सङ्घीयता भनेको केन्द्रोन्मुख शक्तिको कारणले भएको हो। त्यहाँ चाहिँ स्वतन्त्र राज्यहरूलाई चाहिँ एउटै छाता सङ्गठनमा चाहिँ यसरी केन्द्रोन्मुख शक्ति र विभाजनोन्मुख शक्ति चाहिँ दुई किसिमबाट चाहिँ सङ्घीयता। अब नेपालको संविधानको धारा 56मा चाहिँ नेपाल कुरा उल्लेख गरेको छ र चाहिँ नेपालको संविधानको धारा 74मा गएर हेर्नुभयो भने नेपालको शासकीय स्वरूप चाहिँ बहुदलमा आधारित संसदीय शासन प्रणाली भन्ने कुराको चाहिँ उल्लेख गरेको छ भनेर छोटो सङ्घीयताको यसरी यहाँहरूले परिचय दिन सक्नुहुन्छ है त। यसो संविधानको होइन भनेर यसरी अब त्यसरी पनि यहाँहरूले कुनै डेटाहरू यसरी पनि राख्न सक्नुहुन्छ भनेर मैले निवेदन गरेँ है त। सङ्घीय शासन प्रणाली भन्ने त्यो रहेछ। अब यसका सबल पक्ष के रहेछन् भन्दाखेरि गर्ने, एकै ठाउँबाट मात्रै शासन सञ्चालन गर्दाखेरि हुन्छ, शक्ति एउटै ठाउँमा मात्रै केन्द्रित हुन्छ। अहिले त यहाँले हेर्नुभयो भने 753वटा स्थानीय तह छन् होइन, त्यहाँबाट चाहिँ जनताले नजिकबाट सेवा सुविधा लिइरहेका छन्, प्रदेशबाट शक्ति भयो पुग्यो नि त, शासकीय शक्ति गाउँ गाउँसम्म पुग्यो, सार्वजनिक सेवा चाहिँ जनता होइन। सङ्घीय शासन प्रणालीको सबल पक्ष। अब निरङ्कुश शासन आउन सक्दैन नि त, प्रदेशले विरोध गर्न सक्छन्, स्थानीय तहले विरोध गर्न सक्छन् भनिसकेपछि निरङ्कुश शासनलाई रोक्न सकिन्छ। विविधतालाई पनि, सांस्कृतिक विविधतालाई पनि समेट्न सकियो नि, विभिन्न क्षेत्र जात जाति धर्म होइन व्यवस्थापन गर्न सकियो, सबै क्षेत्रको सन्तुलित विकास भयो नि। काठमाडौँको भयो, रोल्पाको पनि हुने भयो, किनभने त्यहाँको स्थानीय तहले त्यहाँको विकास गर्ने भयो होइन। अब मुलुकको चाहिँ सन्तुलित विकास गर्नलाई सहयोग पुर्याउने भयो। अब विकास पनि छिटो हुने भयो नि, 753वटा स्थानीय तह भयो भनिसकेपछि विकासको गति पनि तीव्र हुने भयो। यदि सङ्घीयता नभइदिया भए त क्षेत्रमा छिटो विकास हुन सक्दैन थियो, त्यही भएर विकास गतिमा पनि तीव्रता ल्याउन सकियो। राष्ट्र निर्माण भनेको राष्ट्रप्रति माया सबैको भयो नि त होइन। अब सबै क्षेत्रको विकास हुने भएपछि ओहो हामी नेपाली, हाम्रो देश नेपाल भनेर सबैले नेपालप्रति माया जनाउने भयो, त्यसलाई यसलाई चाहिँ राष्ट्र निर्माण भन्न सकियो। यसरी राष्ट्र निर्माण पनि गर्न सकियो। अनि यसले चाहिँ शासनमा जनसहभागिता पनि बढ्यो, किनभने प्रत्येक हेर्नु त स्थानीय तहमा जनताहरू चाहिँ कोही मेयर भएका छन्, कोही उपमेयर, कोही अध्यक्ष, कोही उपाध्यक्ष होइन, कोही चाहिँ वडा सदस्य भएका छन् भनिसकेपछि शासन सबैको सहभागिता बढ्यो होइन। प्रदेशमा नि कोही मन्त्री भएका छन्, कोही सांसद भएका छन्, प्राप्त गर्न सके। ठुला राष्ट्रको लागि चाहिँ यो उपयुक्त भयो, राम्रो भयो। अब सङ्घीयतै भनौँ न, अब अत्यावश्यक क्षेत्रफलकै लागि भनेर अब यहाँ जातिगत होइन, अब सांस्कृतिक विविधता भएको हुनाले यहाँ अलिकति भौगोलिक पनि यहाँले हेर्नुभयो भने काहीँ दुर्गम काहीँ सुगम भएर यसरी विविधता भएको हुनाले यहाँ आवश्यकता देखिएको हो होइन, नत्र क्षेत्रफलकै हिसाबले नेपाल। अब सङ्घीय शासनका दुर्बल पक्ष यहाँले हेर्नुभयो भने जस्तै यो खर्चिलो भयो नि त, अब स्थानीय तहमा पनि अब होइन त्यो अनुसार होइन, अब प्रदेशमा नि प्रदेश सांसदलाई तलब भत्ता चाहियो, मन्त्रीलाई चाहियो, त्यो अनुसारका संरचना निर्माण हुने भयो नि त होइन। अब प्रदेशले गर्नु पर्यो, उता स्थानीय तह हो। यसरी चाहिँ यहाँले हेर्नुभयो भने निर्णय प्रक्रियामा ढिला हुन सक्ने भयो। अब कहिले कहिले मुलुक चाहिँ विखण्डन पनि त्यो पनि एउटा समस्या हो। अर्को चाहिँ यहाँले हेर्नुभयो भने अब द्वैत यसले पनि गर्छ, स्थानीय तहले पनि शासन गर्दाखेरि कहिले कहिले सेवा प्रवाहमा अब के हो त भनेर अन्यलता पनि सिर्जना हुनसक्छ। तह बिचमा द्वन्द्व हुने, समन्वयमा कमी आउने, अब यस्तो समस्याहरू हुनसक्छ होइन। अब मुलुक चाहिँ यसरी आन्तरिक द्वन्द्वमा फस्न सक्छ। अब दोहोरो नीतिको कारणले राज्य सञ्चालनमा कहिले कहिले कठिनाइ हुन्छ होइन। अब सेवा गर्ने, कहिले प्रदेशले हस्तक्षेप गर्ने, यसरी अनुचित हस्तक्षेप बढ्न सक्ने चाहिँ सम्भावना, मुलुक विखण्डन हुन सक्ने, द्वैत शासनको कारण सेवा प्रवाहमा अन्यलता सिर्जना हुन सक्ने, शासकीय इकाइहरू बिचमा समन्वयमा कमी आउन सक्ने, चाहिँ राज्य सञ्चालनमा कठिनाइ हुन सक्ने र सेवा प्रवाह र विकास निर्माणमा अनुचित हस्तक्षेप बढ्न सक्ने यस्ता समस्याहरू चाहिँ देखिन सक्छन्। यी चाहिँ सङ्घीय शासन व्यवस्थाका दुर्बल पक्षहरू हुन् भनेर यहाँहरूलाई निवेदन गरेँ। यति भन्दै छोटो निष्कर्ष लेखेर यहाँहरूले टुङ्ग्याउन सक्नुहुन्छ। अत सङ्घीय शासन प्रणाली शक्ति विकेन्द्रीकरणको महत्त्वपूर्ण माध्यम हो। यसले ठुला र विविधतायुक्त समाज रहेको राज्यलाई प्रभावकारी ढङ्गले सञ्चालन गर्न मद्दत गर्छ भने आफ्नो शैलीले यहाँहरूले निष्कर्ष लेखेर टुङ्ग्याउन सक्नुहुन्छ भनेर मैले निवेदन गरेँ। ल, मैले एउटा नमुना प्रश्न पनि यहाँलाई राखिदिएको थिएँ, अब यो हेर्नु होला भन्ने है त। ल, यसरी अब यहाँहरूको प्रत्येक प्रश्न यसरी होइन, अब अगाडि हामी प्रश्नोत्तर शैलीमा अगाडि बढ्छौँ। अब यहाँले आफै पनि तयारी गर्न सक्नुहुन्छ, यही क्लासै चाहिन्छ भन्ने होइन, यहाँले आफूले पनि मैले होइन भनेको स्टाइलले तयारी गर्न सक्नुहुन्छ र कोही चाहिँ अब यो क्लासमा आबद्ध हुन सक्नुहुन्छ भने सम्पर्क यहाँहरूलाई सरले भनिसक्नु भएको छ, त्यो अनुसार गर्नुहोला। ल, आजलाई मैले यो ओरिएन्टेसन क्लास यही नै गरेँ होइन। भोलि पर्सिबाट हामीले यिनीहरू अगाडि बढ्छौँ। यहाँहरू केही त्यस्तो जिज्ञासा छ भने मैले हेरि पनि हालेँ। पढाइ बोर्डमा हुँदैन, पढाइ बोर्डमा हुँदैन, अहिले कन्फर्म हुनु होला, पछि यहाँहरूको त्यस्तो किचकिच हुँदैन, सुरुमै यहाँहरू स्पष्ट हुनु, पढाइ बोर्डमा हुँदैन है। अहिले त्यो सम्भव छैन, थोरै समय छ, त्यही भएर बोर्डमा हुँदैन, मेरो चाहिँ त्यो बोर्डमा हुँदैन। ल हस्, ल मैले यति भन्दै त्यस्तो खासै देखिनँ, टुङ्ग्याइदिएँ है त। मेरो तर्फबाट यति नै। हस्, नमस्कार सबैजना।